यो अहिले मेयर उपमेयरज्यूको जुन विवाद देखियो सतहमा होइन, अघि उपमेयरज्यूले त्यहाँ केही सम्बोधन गर्ने क्रममा चाहिँ 16 नम्बरको त्यो योजनाको विषयमा नै त्यहाँबाट चाहिँ विवाद सुरुवात भएको भन्ने जस्तो सङ्केत पाइयो। के हो खासमा चाहिँ यो विवादको जड त्यही तपाईँकै वडामा भएको कामको विवाद हो अथवा के हो, यो के भइरहेछ?
धन्यवाद रोहित भाइ लगायत सम्पूर्ण सञ्चारकर्मी मिडियाकर्मी साथीहरू, तपाईँहरूले त्यो जुन जिज्ञासा राख्नुभयो यो 16 नम्बर वार्डमा जोडिएको भएको हुनाले गर्दाखेरि मैले यो विषयमा क्लियर पार्नुपर्छ भन्ने मलाई पनि लागिरहेको थियो र तपाईँहरूले जुन यो मलाई यो आज क्लियर पार्ने अवसर जुटाइदिनु भयो यसको लागि म वडाको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी रोहित भाइ, तपाईँ त्यति बेला फिल्डमा हुनुहुन्थ्यो, तपाईँ त्यहाँ जाली लाउँदै गर्दाखेरि तपाईँले मलाई त्यहाँ इन्टरभ्यू पनि दिनुभएको थियो। मैले भने अब यो तटबन्ध नियन्त्रण गर्ने कुरा हो, सडक नियन्त्रण गर्ने कुरा हो, श्रमको कुरा हो, यो पहिलेदेखि नै हामी श्रमको काम गरिराखेकै पनि हो 60 सालदेखि नै त्यहाँ, होइन। मैले त्यति बेला पनि भनेको थिएँ तपाईँलाई, हामीले पहिले पनि गरेको हो, अहिले पनि गरिरहन्छौँ, हरेक साल गरिरहन्छौँ। हामीले अरू बेला श्रमै नगरे जस्तो तरिकाले चाहिँ प्लिज त्यसरी नसोधिदिनु होला भनेर मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ। र तपाईँले मलाई भन्दा पनि त्यहाँको स्थानीयलाई सोध्नु हो भने अझ बढी थाहा हुन्छ। हामी वडा अध्यक्ष नहुँदा पनि हामी यहाँ श्रम गरेरै त्यो जाली लगाइराखेकै हो भनेर भनेको थिएँ। र अहिले यो जुन विवाद आयो, यो विवाद आइसकेपछि मलाई किरण सर, हाम्रो योजनाको किरण सरले फोन गर्नुभयो अनि अध्यक्षज्यू त्यहाँको उपभोक्ता समिति बनाउनु पर्ने, ठिक छ म त्यहाँ भेला राखेर बनाइदिन्छु भने मैले, होइन मेयर साहबले चिट दिनुभएको छ, मलाई नाम दिनुभएको छ भन्नुभयो। अनि म त्यसपछि यहाँ योजना शाखामा आएँ। आएपछि किरण सरसँग मेरो भेट भयो। अनि मैले त्यहाँनिर हाम्रो एकजना हाम्रो श्रमदातासँग हात पनि मिलाएँ। त्यहाँ हात मिलाइसकेपछि अनि मैले त्यो चिट किरण सरसँग लिइसकेपछि त्यहाँ प्रसाद राई लेखेको थियो अनि समीर तामाङ लेखेको थियो। अनि उहाँहरू त धरान 16को होइन, यो त कानुनमा त स्पष्ट त्यहाँको लाभदायी हुनुपर्छ, उपभोक्ता समितिमा त भन्ने छ। अनि यो प्रसाद राई चाहिँ को हो भनेर मैले सोधेँ। सोधेपछि उहाँ मैसँग उभिराख्नु भएको रहेछ। उहाँसँग मेरो चिनजान पनि थियो तर नाम चाहिँ थाहा थिएन। मैले उहाँसँग हात पनि मिलाएँ। अनि किरण सरले उहाँ नै हो भनेपछि अनि मैले उहाँलाई ए तपाईँ हो प्रसाद राई भनेर सोधेँ। त्यसपछि उहाँलाई मैले सोधेँ तपाईँ कति नम्बर वार्डको भनेपछि म 14को भन्नुभयो। अनि तपाईँ 14 नम्बर वार्डको मान्छे कसरी 16को चाहिँ उपभोक्ता समिति नगरपालिकाको कर्मचारी पनि होइन र उहाँ जनप्रतिनिधि पनि नभएको हुनाले मैले उहाँसँग दोहोरो फेरि छलफल गरिराख्नुपर्ने मलाई त्यो उपयुक्त पनि लागेन। त्यसपछि मैले मेयर साहबलाई, मेयर साहब तपाईँले यो नाम चाहिँ फेर्नु पऱ्यो है, यो नाम फेर्नु भएन भने यो चाहिँ भोलि अख्तियारले तपाईँ हामी सबैलाई भन्नुभयो, ए म लडिहाल्छु नि भन्नुभयो। तपाईँ त लड्नु होला, म चाहिँ लड्नु सक्दिनँ, किनभने म यो नहुने काममा चाहिँ म कानुन विपरीतको कुरामा चाहिँ मेरो सहयोग हुँदैन। तपाईँले नै मान्छे राख्नु होला, को को राख्नुहुन्छ राख्नु, तर त्यहीँको मान्छे राख्दिनँ म, एउटा मान्छे पनि यो राख्नुहोस् पनि भन्दिनँ, तपाईँले नै राख्नु होला, जति मान्छे राख्नुहुन्छ राख्नु होला, तपाईँले छानेर राख्नु होला प्लिज, तर त्यहीँको मान्छे राखिदिनु होला। त्यसपछि त्यसलाई कन्टिन्यू लाने कोसिस गरियो। त्यसपछि मेयर साहबले मलाई ए अध्यक्षज्यू त्यो किरणजीसँग समन्वय गरेर न त्यो उपभोक्ता बनाइहाल्नुहोस्। अनि फेरि मैले किरणजीसँग फोन गरेँ, होइन नाम त अर्को दिनुभएको छैन, होइन मेयर साहबले अर्को नाम दिन्छु भन्नुभएको छ। मलाई स्थलमा गर्ने कुरामा मलाई फोन आयो, म त गर्नु सक्दिनँ, किनभने त्यो भोलि मलाई अख्तियारले समात्छ, कसैले उजुरी हालिदियो भने म फस्छु, त्यसैले मैले नियम कानुनभन्दा विपरीतको काम चाहिँ म गर्न सक्दिनँ भनेर मैले मानेँ। मैले नमानिसकेपछि त्यो एउटा भिडियो पनि आएको छ मेयर साहब र किरणजी बोलेको, तपाईँहरूले हेर्नु होला, मैले युट्युबमा हेरेको थिएँ। त्यो दुईवटा फाइल किरणजीले लिएर गएर यो एउटा चाहिँ गर्दिनँ भन्नुभएको छ, एउटा चाहिँ गर्छु भन्नुभएको छ। पोहोरतिर ड्रेन बनेको चाहिँ मैले त्यसमा पनि बाहिरको मान्छेहरू थियो। अनि मैले त्यो मेयर साहबलाई यो पनि तपाईँले बाहिरको मान्छेहरू दिनुभएको छ, त्यो छिटै दिएको। त्यो वास्तवमा वडा अध्यक्ष बसेर त्यहाँको स्थानीय भेला राखेर उपभोक्ता समिति बनाउनु पर्थ्यो, त्यसको पनि मेयर साहबले चिट दिनुभएको थियो। त्यसको चाहिँ मैले दुई तिनचोटि एकदम कर गरेको थिएँ, त्यसको चाहिँ चेन्ज गर्नुभयो। अनि मैले यो चाहिँ म गर्छु, त्यो जालीको त म गर्न सक्दिनँ। म 14 नम्बर वार्डको मान्छेलाई त्यो 16 नम्बर वार्डको उपभोक्ता समितिको अध्यक्ष बनाएर म त्यो कुरामा चाहिँ म जान्दा, त्यो नियम विपरीत हो होइन। जब तिनको मान्छे हुन्छ भने म अहिले पनि म सहयोग गर्न तयार छु। मेयर साहबले मलाई 5-6 चोटि फोन गर्नु, मैले उठाइनँ पनि, त्यो प्रेसर दिँदै गरेको होला भनेर मैले उठाइनँ पनि, किनभने त्यत्रो बाढी जाँदा मेयर साहबले मैले 15-20 चोटि फोन गर्दा उठाइदिनु भएन। अनि म त्यो गलत कामको लागि त प्रेसर त्यो दिनुलाई गर्नुभएको थियो होला, मलाई किनभने भुजेलले पनि फोन गरेको गऱ्यो हुन्थ्यो, मैले ध्यान गरिनँ। अहिले त्यही विषय चाहिँ इस्यु बनिरहेको छ, होइन त? किनभने स्पष्ट विधानमा कानुनमा जहाँको चिज हो बनिनुपर्ने उपभोक्ता समिति त्यहाँको लाभदायी हुनुपर्छ भन्ने स्पष्ट कानुनमा छ। त्यो त नियम कानुन विधिभन्दा बाहिर गएर गरेको कुरा हुँदा हाम्रो सहमत हुँदैन नि। हिजो मैले 2079 साल वैशाख 30 गतेको निर्वाचन जितेर आइसकेपछि 10 गते शपथ खाँदै गर्दा त नेपालको संविधान बमोजिम कानुन बमोजिम शपथ खाएको हो नि। त्यसैले म कानुनभन्दा बाहिर गएर काम गर्न सक्दिनँ भन्ने मेरो बुझाइ हो। किनभने मलाई जनताले तैँले कानुन र विधि र प्रक्रिया बमोजिम काम गरे भनेर निर्वाचित गरेर पठाएको हो नि त। त्यसैले मैले यो गर्नु हुँदैन भन्ने हिसाबले मैले त्यो गरिनँ। भोलि पनि कानुनसम्मत आउँछ भने म सबै कुरामा सहयोग गर्नु रेडी छु, होइन? तर कानुन विपरीत प्रक्रिया मिचेर कुनै पनि चिज आउँछ भने त्यो कुरामा मेरो स्पष्ट आज पनि हिजो पनि त्यही धारणा हो, आज पनि त्यही धारणा हो, भोलि पनि त्यही धारणा हो। मैले त्यही दुइटामा एउटा संशोधन गर्नुभयो मेयर साहबले, त्यसमा मैले गरिदिन्छु भनेको छु, गरिदिन्छु पनि। मैले किरण भुजेललाई कहिले राख्ने सार्वजनिक सुनवाई भनेर भनि पनि रहेको छु, हिजो मात्रै पनि सोधेँ मैले। तर त्यो तारजालीको विषयमा चाहिँ मेरो हुँदैन त्यसो। जबसम्म त्यसलाई सच्याइँदैन, सच्याइनु पऱ्यो, कानुनसम्मत हुनु पऱ्यो, विधिसम्मत हुनु पऱ्यो। भोलि 10 वर्ष 5 वर्ष 15 वर्ष पछाडि पनि जेल गइन्छ, त्यो त होइन नि त। कानुन त मान्नु पऱ्यो होला नि त, होइन त? मैले ए बाबा मेयर साहब तपाईँकै मान्छे तपाईँले रोजेरै राखिदिनु न, त्यहीँको मान्छे राखिदिनु। अझ त्यो त म मेरो अध्यक्षतामा बसेर भेला राखेर त्यो भेलाले उपभोक्ता समिति गठन गर्ने हो क्या। मलाई नै थाहा छैन उपभोक्ता समिति गठन गर्ने कुरो। मेयर साहबले चिर दिइसक्नु भएको छ योजनामा। म वडा अध्यक्ष त्यो ठाउँ त्यो श्रम गर्दै गर्दाखेरि म पनि दुई तिनचोटि पुगेको छु। रोहित भाइहरू सबैले त्यहाँनिर मलाई सोध्नु भएको थियो, तपाईँ पनि आउनुभयो, म नआउने कुरै भएन, मेरो वार्डमा भएको कुरो होइन। हामी त पहिल्यैदेखि श्रम गरेको, म वडा अध्यक्ष नहुँदा पनि श्रम गरेको हो। त्यहाँको स्थानीयलाई रोहित भाइहरूले सोध्नु भएको छ, हाम्रो शेखर योगीहरूले सोध्नु भएको छ, अरू युट्युबको साथीहरूले पनि सोध्नु भएको छ। त्यसैले यो भएको हुनाले गर्दाखेरि अहिले यही कुरोलाई उपमेयरज्यूले यसलाई विधिसम्म जाउँ, प्रक्रियासम्म जाउँ भन्नुभएको। अब यसलाई इगो नलिकन कसै पनि यहाँ कसैको कोही ठुलो हुनुपर्ने, कोही केही हुनुपर्ने कारणै छैन। जनताको काम गर्न आएको, सबैजना निर्वाचन गरेर आएको, राम्रो काम गर्ने, विधि प्रक्रिया पुरा गर्ने, विधि प्रक्रिया पुरा गर्दा के आपत्ति हो भने त्यसलाई विधि प्रक्रियामा त लानुपर्छ होला नि। तपाईँहरू मिडियाकर्मी साथीहरू त विधि र प्रक्रियामा हुनुपर्छ होला, मिडियाको पनि त कानुन छ नि, छैन त? तपाईँहरू मिडियाकर्मी साथीहरू पनि कानुन पनि जानु सक्नु, हामी पनि सक्दैनौँ। त्यसैले मलाई त लागिरहेको थियो यत्रो 16 नम्बर वार्डको कुरो उठिरहेको छ, कमसेकम म त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष वास्तविकता के हो भनेर मलाई सोधे भए पनि हुन्थ्यो। मैले कसैले मलाई सोधे पनि भएन। आज तपाईँहरू आउनुभयो, आज यहाँनिर 16 नम्बर वार्डको कुरा मेयर साहबलाई धेरैचोटि भनेँ, मैले मेयर साहबको कक्षमै गएर पनि भनेँ, सुरज सरले पनि भने, हाकिमले पनि भने, हाकिम साहब सुरज सरले पनि भने हो। अनि मैले सुरज सरहरूलाई पनि भने, बाबा तपाईँहरूले नहुने
समिति चाहिँ स्थानीयकै अध्यक्षतामा बन्यो।
त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि चेन्ज गरेँ। त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि म सहयोग गर्दिनँ भनिसकेपछि त्यो चेन्ज गरेँ। अब त्यो प्रसाद भाइले बसेको, प्रसाद भाइले बसेको पनि मैले धेरैचोटि मेरो साहबलाई भनेको, यो भोलि उजुरी हालिदिन्छ, अख्तियार गइन्छ भन्दा म लडिहाल्छु नि अख्तियारसँग, तपाईँ मात्रै भने हामी सही गर्ने मान्छे पनि जान्छौँ, हामी त म त त्यो सक्दिनँ भनेर मैले धेरैचोटि भनेको, मेरो साहबको कक्षमै भने, किनभने अगाडि पनि भने।
कामको सन्दर्भमा तपाईँको कुनै कमेन्ट टिप्पणी छैन?
कमेन्ट टिप्पणी छैन, मेरो प्रक्रियामा मात्रै उयो आपत्ति। फेरि मैले यो मान्छे राखेको पनि भने, मैले ड्रेनमा सागर त्यहीँ काम गर्ने त्यहीँको सागरहरू, अमृता बहिनीहरू अनि अर्को त्यो हाम्रो कवि बहिनीहरू राखेको थिएँ। अहिले मेरो साथीले राखेको सदस्यहरूमा कवि र अमृता बहिनी त हुनुहुन्छ होइन। त्यो मैले त उपभोक्ता समिति पनि गठन गरिदिइसकेको थिएँ ड्रेनको त। त्यो मैले त्यहीँको स्थानीयलाई राखेर गरेको उपभोक्ता समिति पनि विघटन हो, त्यसलाई मान्यता दिनु भएन, उहाँले आफ्नो चिर दिनुभयो। अनि त्यसलाई चेन्ज गरेर अहिले जो सरकारले मान्छेलाई अध्यक्ष राख्नु ल त्यो पनि 16 नम्बरको छ भनेर मैले सहयोग गर्ने, म सही गर्ने होइन। तर्कजीहरू हुनुहुन्छ, तर्क मगरजीहरू, सचेत तर्क मगरजी अध्यक्ष, अनि हाम्रो त्यो निमा शेर्पा हुनुहुन्छ, उहाँहरू बस्नु भएको छ। हाम्रो त्यहाँ जोगी दाईहरू बस्नु भएको छ, युरिकाको गाडी कुदाउने भाइहरू बसिरहेको छ होइन।
त्यो चाहिँ ट्रेनमा कि उता ट्रेनमा?
ट्रेनमा मलाई थाहा छैन भने यो हस्तक्षेप हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो, बुझ्नु होइन। तपाईँहरूले कानुन पढ्नु होला, नगरपालिकामा आएर भोलि कानुनको विषयमा बुझ्नु होला, के हो त यो उपभोक्ता समिति गठन गर्ने प्रक्रिया भनेर सुरज सरसँग सोध्नु होला होइन। अब म त्यो वार्डको वडा अध्यक्ष, मेरो वार्डमा उपभोक्ता समिति बनिँदैछ, को बनिँदैछ भन्ने कुरो मलाई थाहा छैन। जबकि मेरो रोबरमा त्यो भेला राखेर बनिनुपर्छ। म भ्याउँदिनँ भने पनि मैले तोकेको वडा सदस्य, वडा अध्यक्षले तोकेको वडा सदस्यको रोबरमा हुनुपर्ने कुराहरू मलाई नै थाहा छैन, वडा सदस्यहरूलाई नै थाहा छैन। भनेपछि यो हस्तक्षेप हो कि होइन, विधिसम्मत हो कि होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्ने कुरा।
तपाईँको धारणा बुझ्नु पऱ्यो, हामीले त लेख्ने
यसलाई ठाडो हस्तक्षेप भन्न मिल्छ हामीले?
सुन्नु न, मलाई थाहा छैन भने त हस्तक्षेपै हो त होइन त। मेरो अधिकारबाट म वञ्चित भइराखेको छु भने त हस्तक्षेप होइन त भने
मेन कुरो यहाँ खोजेको हामीले
हस्तक्षेप।